मेरो पनि टन्नै साथीहरू डिजे हुनुहुन्छ नि काठमाडौँमा, तर त्यतिको रूपमा आर्जन गर्न सक्ने क्षमता चाहिँ नेपालको डिजेहरूसँग भइसकिहालेको छैन। या उहाँ त्यस्तो पपुलर डिजे पनि होइन जसले सतैतिर डिजे सुदन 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 भनेर सुनेको खालको डिजे पनि हो जस्तो मलाई लाग्दैन। ती आन्दोलनमा त 19-20 वर्षका बच्चा बच्ची केटाकेटी मरेका छन्। स्कुलको झोला बोकेर गएको मान्छे कुन पार्टीको थियो र? तपाईँले अहिले त्यसमा ल्याएर पार्टीगत नीति नियमले बाँध्दै हुनुहुन्छ भने त्यो कुन संस्थाको थियो, कुन एनजिओको थियो, कुन भ्रष्टाचारीसँग मिसिएकोवाला बच्चाहरू थिए, कोसँग पैसा खाएर गरेको आन्दोलन थियो? यो कुराहरू त थिएन नि त ती बच्चाहरूमा। त्यही भएर जेनजी आन्दोलनमा चाहिँ राजनीति नगरौँ न। राजनीति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभएकोहरू राजनीति गर्नुभयो। हामीले के भन्दैछौँ भने उहाँलाई माछाको काँडा पर्यो अम्लेटमा भनेर जरिमाना तिराउँदै गर्दा उहाँहरूले दिएको खाना, सुकुम्बासीलाई दिएको खानामा किरा परेको थियो। त्यो बेलामा कसलाई जरिमाना लगाउने? लगाउने बालेन्द्र शाहलाई जरिमाना लगाइहेरौँ एकचोटि। सुनिल लम्सालले खुट्टा भाँच्छु भन्ने अभिव्यक्ति दिँदाखेरि उहाँको मेटाफोर, अर्को सुकुम्बासीले म गर्दन काट्छु भन्दाखेरि उहाँलाई लगेर तपाईँको जेलमा हालिनु। अनि यो कसलाई हो ऐन लाग्ने भनेको? गरिबलाई मात्रै हो? त्यो हो भने चाहिँ हामी यसमा चुप लागेर बसिदिन्छौँ। या भनौँ आवासको हक अन्तर्गत त उहाँहरूलाई त्यहाँबाट उठाउनुभन्दा अगाडि उहाँहरूमा बसेर छलफल गर्नुपर्ने, कम्युनिटीसँग कुरा गर्नुपर्ने, उहाँहरू पनि नागरिक हो। यो सरकारले गरिब भएर मर्नु अपराध हो भनेर एकचोटि स्ट्याटस लेखेको सरकार हो यो। तर मलाई त्यो लाग्दैन। मान्छे गरिब हुनु भनेको अपराधी हुँदा पनि होइन, कुनै सङ्घर्षवश उसले भोलिको दिनमा मर्दाखेरि पनि गरिबै हुनुपर्छ भने नि त्यो पनि उसको दोष होइन। तर भ्रष्टाचारको पैसा खाएर होइन, तपाईँको एउटा संस्था चलाउँछु भनेर संस्थाकै पैसा आफ्नो व्यक्तिगत लाभको लागि प्रयोग गर्दै जाँदाखेरि, या भनौँ मेरो पनि टन्नै साथीहरू डिजे हुनुहुन्छ नि काठमाडौँमा, तर त्यतिको रूपमा आर्जन गर्न सक्ने क्षमता चाहिँ नेपालको डिजेहरूसँग भइसकिहालेको छैन। या उहाँ त्यस्तो पपुलर डिजे पनि होइन जसले सतैतिर डिजे सुदन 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 भनेर सुनेको खालको डिजे पनि हो जस्तो मलाई लाग्दैन होइन। त्यसले गर्दाखेरि या त अर्को स्रोत खुलाइदिनु पर्यो भन्ने कुराहरू पनि थियो। सम्पत्ति शुद्धिकरणको कुरा, सम्पत्ति शुद्धिकरणको कुरा, सरी सम्पत्ति विवरणको कुराहरूमा उहाँहरूले देखाउनु भएको कुराहरू गलत छ भन्दा त गलत त बोलेको हो नि हामीले पनि होइन। गलतलाई गलत, सहीलाई सही त भन्यौँ। अब सही केमा भन्ने? सुकुम्बासीहरूलाई जबरजस्ती उहाँहरूले निकाल्नुभयो, चारजनाले आत्महत्या गर्नु पर्यो। त्यसमा मैले सही भन्ने ठाउँ चाहिँ देखिनँ, किनकि सरकारको लागि सायद त्यो चारजना केही होइन होला, तर जो परिवार छ जसका बच्चा बच्ची छन् उसको लागि त्यो 100 दिन धेरै हो नि त, यसरी चारजनाको ज्यान धेरै हो नि त। अनि यो 100 दिन पनि उसका लागि पनि धेरै हो, भनौँ न सुकुम्बासीको लागि पनि यो 100 दिन धेरै हो। 100 दिनसम्म तपाईँलाई घर परिवार विहीन बनाइएर तपाईँ बस्नु परेको छ एउटा होल्डिङ सेन्टरमा, जहाँ चाहिँ तपाईँ निस्किनुभन्दा अगाडि पनि यसो ल्याप्चे हानेर साइन गरेर म कहाँ जान लाग्यो भनेर कैदीबन्दी जसरी जुन व्यवहार गरिँदैछ, या भनौँ उहाँहरूले केही माग राख्नुभयो भने साइबर बुलिङ गरेर मान्छेहरूलाई बोल्नै नदिने, या उहाँहरूलाई चाहिँ एकदम भिक्टिमहरूलाई पनि गलत। अब तपाईँले भने जस्तै सुस्ता गइराख्नु भएको छ, किन जानु पऱ्यो? सुस्ताका सबैजना त हिजो भर्खर आन्दोलनै, अस्तिदेखि आन्दोलनै गर्दैछन्,